संसदलाई सरकारका तर्फबाट उपलब्ध गराउनु पर्ने विधेयकहरू उपलब्ध गराउने सत्तारूढ दलको उच्चस्तरीय राजनैतिक संयन्त्रको कार्यदल बैठकको निर्णय। संविधान कार्यान्वयनसँग जोडिएका ऐन र प्रचलित कानूनलाई समय अनुकूल बनाउन विधेयक संसद लैजाने विषयमा पनि छलफल। सरकारले व्यावसायिक वातावरण सुनिश्चित गर्न अध्यादेश ल्याएको गृहमन्त्री रमेश लेखकको जिकिर। केही प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिला भएको तर्क। नो केबल कार स्वीकार्य नहुने कङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकको निर्णय। वार्ताका माध्यमबाट समस्या समाधान गरेर पाथीभरा केबल कार निर्माण गर्नुपर्नेमा जोड। नेकपा एकीकृत समाजवादीले आन्दोलन र पार्टीका प्रदेश, जिल्ला र नगर अधिवेशनहरू सँगसँगै अघि बढाउने, आन्दोलन र पार्टी कामलाई एकैसाथ अघि बढाउने गरी छलफल सुरु। सरकार 3 दशकपछि सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्ने तयारीमा। मोटरसाइकलमा पछाडि बस्ने यात्रुले हेलमेट लगाउनु पर्ने, बालबालिकालाई अगाडि राख्न निषेध गर्ने व्यवस्था प्रस्तावित ऐनमा। नेपाल मजदुर किसान पार्टीको 8औं महाधिवेशन सुरु। विभिन्न एजेन्डा पारित गर्दै नयाँ नेतृत्व समेत चयन गर्ने। आज शून्य भेदभाव दिवस। विश्वबाट सबै प्रकारका भेदभाव अन्त्य गर्ने र त्यसप्रति विश्वव्यापी ऐक्यबद्धता जनाउन यो दिवस मनाइँदै नेपालमा पनि विभिन्न कार्यक्रम गरिँदै। नो केबल कार समूहले गर्यो थप आन्दोलनका कार्यक्रम घोषणा। कोशी, मधेस र काठमाडौँमा बृहत प्रदर्शनदेखि संयुक्त राष्ट्रसङ्घमा उजुरी दिने सम्मको कार्यक्रम तय। जिल्ला प्रहरी कार्यालय रौतहट तथा मातहतका युनिटहरूद्वारा एकै दिनमा 10 जना फरार प्रतिवादी र 1 जना तस्कर नियन्त्रणमा। विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई दण्ड सजाय तोकिएर लामो समयदेखि फरार रहेकाहरू विभिन्न स्थानबाट पक्राउ। हिमाली जिल्ला रुकुम पूर्वमा भारी हिमपातका कारण मध्य पहाडी लोकमार्गको लुकुम पातीहल्ना सडक खण्ड अवरुद्ध। सडकमा बाक्लो हिउँ जम्दा लामो दूरी भएर आउजाउमा समस्या। दार्चुलाको किमतडीमा सुक्खा पहिरो खस्दा महाकाली लोकमार्ग अवरुद्ध। सडक अवरुद्ध हुँदा सवारी साधन बाटोमै थन्किए, यात्रु अलपत्र। हिउँदयामको अन्तिम अवधिमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका सहितका जिल्लामा पानी पर्यो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा बढी प्रभाव, पूर्वतर्फ कम प्रभाव। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 36 करोड रुपैयाँ बराबर नाफा कमायो। कुल 70 अर्ब 44 करोड रुपैयाँ आम्दानी। नुवाकोटमा एकै दिन 2 पक्की मोटरेबल पुल उद्घाटन। नुवाकोट सिमचौर र त्रिशुली बजार स्थित त्रिशुली नदीमा निर्माण गरिएका पक्की पुल उद्घाटन। महाशिवरात्रिमा पशुपतिनाथमा मेला भर्न आएका साधु सन्तहरूको विदाई। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्चसहित साधु सन्तहरूको विदाई गरे। काठमाडौँ उपत्यका लगायत देशका 8 स्थानका वायु सबैभन्दा बढी प्रदूषित। शङ्ख पार्क, खुमलटार, भैँसेपाटी, भक्तपुर, धुलीखेल, भरतपुर, हेटौडा र इलामको वायु अस्वस्थकरको सूचीमा। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले महसुल भुक्तानी नगर्ने ग्राहकको लाइन काट्न थाल्यो। 3 महिनाभन्दा बढी समयदेखि महसुल नतिर्ने 888 ग्राहकको लाइन काटिने। सङ्कटा क्लबलाई हराउँदै Tribhuvan army club KP Oli cup फुटबलको फाइनलमा। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा आर्मीसँग सङ्कटा 2-1 पराजित। केपी ओली कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज आयोजक केपी ओली एफसी र मच्छिन्द्र एफसी बीच प्रतिस्पर्धा हुने। खेल बेलुकी 5 बजे दशरथ रङ्गशालामा हुने। फेनेरवाचेका मुख्य प्रशिक्षक माउरिन्कोलाई टर्किस फुटबल सङ्घको कारवाही। रेफ्री विरुद्ध आपत्तिजनक र अपमानजनक अभिव्यक्ति दिएका कारण 4 खेलमा निलम्बन र $44,000 जरिवाना। रेकोपा सुदामेरिकाना उपाधि अर्जेन्टिनाको रेसिङ क्लबले जित्यो। फाइनलमा ब्राजिलको बोटाफोगोलाई पराजित गर्दै उपाधि चुम्न सफल। भारतको उत्तराखण्डमा ठूलो हिमपहिरो, फँसेका 57 मध्ये 16 जना मजदुरको उद्धार, घाइते मजदुरको उपचार गरिँदै। युरोपेली संघ इयुबाट आउने कारहरू सहितका उत्पादनमा 25% कर लगाउने ट्रम्प प्रशासनको निर्णय। मार्चबाट चीनबाट आयात हुने सामानमा थप 10% शुल्क लगाइने। र अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच चर्काचर्की। जेलेन्स्कीले तेस्रो विश्वयुद्ध निम्त्याइरहेको ट्रम्पको आरोप। युक्रेन अमेरिका प्रस्तावित खनिज सम्झौता असफल।